माया गर्नका लागि हामीसँग धेरै महानुभावहरू आउनु भएको छ। हामी सबैलाई साझा सम्मान गर्दै विशेषतः यो नाटक निर्माण गर्ने भइसकेपछि हामीलाई केही संस्थाहरूले अत्यन्त हौसला दिनुभएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, हामी छौँ तपाईँहरूको पछाडि साथ दिने भनेर उहाँहरूले हामीलाई जोस नदिनु भएको भए हामी सायद त्यो काम गर्न सक्दैनथ्यौँ। हाम्रो टिम चोक गाउँपालिका, रामप्रसाद राई गाउँपालिका, केपिलासगढी गाउँपालिका, क्याम्के मयङ गाउँपालिका, किराँत राई आयोखा बेलायत, किराँत राई आयोखा कोरिया, आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ कोरिया हौसला उत्साह दिनुभएको छ र यसरी नै हौसला साथ सहयोग दिनुहुने गाउँपालिकाहरूमध्ये आज रामप्रसाद गाउँपालिकाका अध्यक्ष निर्माण किराँती हुनुहुन्छ।
सम्बन्धित ठाउँमै सम्बन्धित ठाउँहरू नै भयो दयाहाङ राई भनेको
अध्यक्षज्यू यहाँ आउनु भएको छ, म उहाँलाई स्टेजमा रिक्वेस्ट गर्छु।
उनको पछाडिको होला होइन,
र सँगसँगै आज यहाँहरूमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ।
उनकै सबैभन्दा हजुर।
हाम्रो यस दिन सक्ने केही पनि छैन। हामीसँग खालि हाम्रो यस नाटकका सल्लाहकार अभिनेता दयाहाङ राईको डिजाइनमा एउटा हाम्रो खुवालुङ झोला उसलाई पनि हामी यो झोला उपहारको रूपमा दिँदैछौँ। र मैले यहाँ बिर्सिरहेको छु, हामीले यो सुरुका चरणहरूमा नाटक हेरिसकेपछि मैले त्यो नाम बिर्सिएँ भने यहाँ फेरि अन्यथा हुन्छ। हाम्रो आदरणीय अभिभावक तेजबहादुर राईले यो नाटक हेरिसकेपछि हामीलाई रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी माननीय सुजन किराँतीज्यूले हामीलाई रु 10,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म यहाँ सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। र धेरै समय लिइसकेँ म। आज छोटो समयमा यो खुवालुङ नाटक हेरिसकेपछि कस्तो अनुभूति भयो? हाम्रा पूर्व मुख्यमन्त्री प्रदेश नम्बर 1 का शेरचन राईज्यूलाई आफ्नो केही कुरा छोटो दिनुहुन।
त्यसै गरी यहाँ उपस्थित मान्य सदस्यज्यूहरू, यस नाटकका निर्देशक लगायत सिङ्गो टिम र आजको यस नाटकलाई प्रत्यक्ष रूपमा हेर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, म अत्यन्तै खुसी प्रकट गर्न चाहन्छु र म गर्व गर्न चाहन्छु। किराँती सभ्यता, इतिहास, संस्कृति र मुन्दुमसँग जोडिएको खुवालुङ, जसलाई अक्षरमा, नाटकमा रूपान्तरण गरेर जीवन्त रूपमा यस प्रकार देशको राजधानीमा, देशको मुटुमा जुन प्रकारले यो नाटक मञ्चन भइराखेको छ, यसले सिङ्गो देश र विदेशमा रहनुभएका स्वदेशी र विदेशी नागरिकहरूको ध्यान आकर्षित गरिरहेको छ। यो किराँती सभ्यता, इतिहास, संस्कृति र मुन्दुमसँग जोडिएको खुवालुङ तर आज देश र संस्कृति मान्ने समुदायहरूले गौरव गर्नुपर्छ भन्ने मलाई लाग्छ कि खुवालुङ हाम्रो सिङ्गो मुलुकको एउटा गहना हो। त्यो गौरव।